गोरुको अत्यन्त प्रिय भोजन भनेको मयुर। गोरुको अत्यन्त प्रिय भोजन भनेको मयुर।
नेपालको प्रसिद्ध धार्मिक स्थल काठमाडौँको पशुपतिनाथमा जारी एक महिना लामो कोटीहोममा लन्डनबाट आएकी चन्द्रकला सखीले राखेको एउटा मन्तव्य विवादित भएको छ। उनले गोरुको प्रिय भोजन मयुर भनेकी छिन्। शाकाहारी गोरुले कसरी मयुर खान्छ त कसरी मांसाहारी भयो त, यो बारेमा भने प्रश्न चिन्ह खडा भएको छ र उनको यो मन्तव्य निकै विवादित भएको छ।
गोरुको अत्यन्त प्रिय भोजन भनेको मयुर। गोरुको अत्यन्त प्रिय भोजन भनेको मयुर।
र यो विवाद भाइरल भए सँगसँगै कतिपयले चन्द्रकला सखीको बचाउ समेत गरेका छन्। गोरुको प्रिय भोजन मयुर भन्नुको पछाडि मयुर घाँस भनेर समेत भनेका छन्, तर उनले लगत्तै मयुरको प्रिय भोजन मुसा भनेकी छिन्। यस अर्थमा पनि उनले शाकाहारी गोरुलाई मांसाहारी सरह बनाएर गल्ती गरेको भने प्रष्ट देखिन्छ।
मयुरको अत्यन्त प्रिय भनेको सर्प र सर्पलाई अत्यन्त मनपर्ने भनेको मुसा।
काठमाडौँको पशुपतिनाथमा जारी कोटीहोममा प्रसिद्ध कथावाचिका देवी प्रतिभा, यसैगरी राधिका दासी, दिनबन्धु पोखरेल लगायतका व्यक्तित्वहरूको उपस्थिति रहेर कथावाचन भइरहेको अवस्था रहेको थियो र उहाँहरूले पनि कथावाचन गरिसक्नु भएको अवस्था रहेको छ। र यस क्रममा विजय भण्डारी अर्थात् विजय प्रपन्नाचार्य यसको मुख्य आयोजक हुनुहुन्छ। कतिपय अवस्थामा केही मुद्दाहरूमा पनि विवादित हुनुभएको थियो, तर अहिले पनि नेपालको शान्ति, स्थायित्व लगायत विभिन्न मानव सेवा आश्रममा रहेका विभिन्न कामहरूलाई अगाडि बढाउने उद्देश्यका साथ कोटीहोम अगाडि बढिरहेको अवस्थामा यसरी चन्द्रकला सखीले आफूले बोलेको कुरामा केही गल्ती भए माफी समेत मागेको अवस्था रहेको छ।
कहीँ कतै त्रुटिहरू हुन सक्ला, त्यसलाई हजुरहरूले पक्कै पनि एउटा सानीका बालिकाले बोलेको सम्झेर स्वीकार गर्नुहुन्छ होला।
हुन त गल्ती मान्छेबाटै हुन्छ। यसरी धार्मिक यज्ञहरू लाग्नु आफैमा राम्रो कुरा हो, चाहे त्यो अहिले भनिएको जस्तो ठिक समयमा लागेको होस् वा बेठिक समयमा लागेको होस्। भगवानको पूजा गर्नु असत्यको अन्त्य र सत्यको विजय भन्ने हो। यसर्थ यसलाई हामीले नकारात्मक रूपमा लिन मिल्दैन। र चन्द्रकला सखी लन्डन लगायतमा अङ्ग्रेजी भाषामा कथा वाचन गरिरहेकी कथावाचिका हुनुहुन्छ। उहाँबाट पनि यो गल्ती भएको हुनसक्छ। यसलाई उहाँले कसरी क्लियरिफिकेसन गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा रहेको छ, तर उहाँको नराम्रो मात्रै कुरा नहेरेर उहाँले गर्नुभएको राम्रा ज्ञानहरूलाई पनि हामीले लिन भने जरुरी रहेको छ। उहाँको केही राम्रा ज्ञानका कुराहरू पनि अब सुनौँ है त।
व्यक्ति यस धरामा उही पूजनीय छन् जसले आफ्नो चरित्रलाई सुन्दर बनाइरहेका छन्। प्रिय भक्तजनहरू, हामीले कस्तो अनुहार लिएर आउँछौँ यस धरतीमा त्यसले केही पनि फरक पार्दैन। हामीले कस्तो शरीर लिएर यहाँ जन्म लिन्छौँ त्यसले पनि केही फरक पार्दैन, तर हामीले कस्तो चरित्र लिएर यस धराबाट जान्छौँ त्यसले हामीलाई धेरै फरक पार्छ। यदि जीवनमा पूजनीय हुनु छ भने, यदि जीवनमा वन्दनीय हुनु छ भने, यदि जीवनमा सफलता प्राप्त गर्नु छ भने श्री रामको पदचिन्हलाई अनुसरण गर्नुपर्दछ। थाहा छ हजुरहरूलाई, एक पटक रावणले रामजीसँग चर्चा गर्दै थियो। रावणले भन्न लाग्यो, प्रभु मसँग सुनको लङ्का छ, मसँग सबै चिज छ, यदि तुलना नै गर्ने हो भने रामजी भन्दा धनी को हुनुहुन्थ्यो? रावण। रामजी भन्दा विद्वान पनि रावण थियो। यति धेरै तप, यति धेरै यज्ञ जीवनमा रावणले गरेको थियो, तर पनि रावणको जित भएन। रामले प्रश्न गर्नुहुन्छ, रावण तिमीले किन हार्यौ त? रावणले भन्न लाग्छ, प्रभु किनकि हजुरसँग सुन्दर चरित्र थियो, मसँग चरित्र थिएन, त्यसै कारणले गरेर रामजीले विजय प्राप्त गर्नुभयो र रावणले हार्नु परेको थियो। प्रिय भक्तजनहरू, जीवनमा चरित्रको अत्यन्त महत्त्वपूर्ण हुन्छ। चित्र त हर कोहीले बनाउँछन्, तर जीवनमा हामीले यदि बनाउनु छ भने सुन्दर चरित्र हामीले बनाउनु पर्दछ। चरित्रले नै हाम्रो व्यक्तिको पहिचान गर्दछ। भनिन्छ चित्र मित्र इत्रबाट नै हाम्रो पहिचान हुन्छ। यो राम कथाको माध्यमबाट सुन्दर चरित्र बनाउनुहोस्। यही सन्देश श्री रामचरित्र मानसले दिएको छ।